घस्रेर आत्महत्या गर्नलाई घस्रेर आत्महत्या गर्दैन क्या, सिधै जम्प गर्छ क्या।
यहाँ पनि ब्लड छैन।
हो, चिप्लेर लड्दाखेरि घस्रेर कुरा मान्छे जम्प गर्छ नि आत्महत्या गर्नलाई, होइन र?
घटनास्थलमा ब्लड त देखिन पऱ्यो नि, मान्छे लड्ने बित्तिकै त त्यतिखेर त मान्छे मर्दैन।
म घस्दै गएर लड्छु भन्छ र मान्छेले भन्दैन नि।
त्यहाँदेखि लड्दाखेरि त्यहाँ
त्यहाँबाट माथि त्यो बाटो पनि हामी गयौँ, हवलदार साहबको टोली नै जानुभयो दुईजना। अनि गइसकेपछि माथि यस्तो बस्ने ठाउँ पनि रहेछ होइन सर, बस्ने एउटा ढुङ्गो जस्तो पनि छ भन्ने कुरो छ। त्यहाँबाट घस्रेर आएको डामहरू पनि जुन लडेर पल्टिएर त्यो घस्रिन्छ नि माटोहरू, त्यस्तो पनि त्यहाँ देखियो।
त्यसरी
हरियो भइसकेको होइन, जुन यो मुखो चाहिँ फुच्चेको हुनाले अब त्यो डाम जस्तो हरियो हरियो थियो।
भयो।
अनि अरू चाहिँ आलो जस्तो त्यो बिहानकै अब दुई दिन अगाडिको एक दिन अगाडिको जस्तो होइन, केही दिनको बिहानको घटना हुनसक्छ, त्यस्तो चाहिँ देखिने खालको चाहिँ
दर्शकवृन्द नमस्कार। म जुन आज बुद्ध खत्री सरको चाहिँ तपाईँको लास दोलखा र खिम्ती खोलामा मृतक अवस्थामा अस्तिको दिन जुन भेटिएको थियो, त्यो घटनास्थलसम्म लास त अहिले पोस्टमार्टमको लागि चरीकोट अस्पतालमा छ र घटनास्थलसम्म हामी प्रहरीको टोलीसहित जाँदैछौँ। जसले लास देख्नुभएको थियो, जसलाई खबर गरिएको थियो, त्यहाँबाट नै हामीले प्रहरी निरीक्षकसहित हामी घटनास्थलमा पुग्दैछौँ। यता यो रामेछापको खिम्ती खोला भन्दो रहेछ, यो खिम्ती खोला छ। त्यतापट्टि चाहिँ रामेछाप पऱ्यो, यता दोलखा पऱ्यो। रामेछाप र दोलखाको खिम्ती खोलापट्टि चाहिँ हामी लाग्दैछौँ। देखाउँ घटनास्थलमा पुगेर हामी प्रहरी जसले प्रत्यक्ष देख्नुभयो उहाँ प्रहरीसँग पनि कुराकानी गरेर हजुरहरूमाझ हामी अब पुग्नै लाग्यौँ। जुन घटनास्थलमा पुगिसकेका छौँ। त्यहाँबाट माथिबाट लास खसेर चाहिँ यहाँ तल रोडमा देखेको अवस्था देखेको बेला चाहिँ प्रहरीले देख्नुभयो, खबर पाउनुभयो कतैबाट र लासलाई चरीकोट जिल्ला प्रहरी कार्यालयसम्म लान सफल हुनुभयो।
हरियो भइसकेको होइन, जुन यो मुखो चाहिँ फुच्चेको हुनाले अब त्यो डाम जस्तो हरियो हरियो थियो।
एकछिन है, म टर्च मार्छु है।
अनि अरू चाहिँ आलो जस्तो त्यो बिहानकै अब दुई दिन अगाडिको एक दिन अगाडिको जस्तो होइन, केही दिनको बिहानको घटना हुनसक्छ, त्यस्तो चाहिँ देखिने खालको चाहिँ
बिहान त्यसो त मान्छेहरू दायाँ बायाँ यस्तो बाहिर हिँड्नु
त्यो दिन बाटो यतापट्टि माथि बन्द रहेछ, घाँस काट्ने मान्छेहरू
यो चाहिँ नमाडी बेताले जाने बाटो हो।
यो पारी नमारी जेरी पनि जान्छ बाटो,
जेरी पनि जान्छ।
यो जहिले पनि सुचारू छ यो बाटो।
जहिले पनि सुचारू।
यो बाटो बन्द भएको कारणले गर्दा अधिकांश मान्छे यो बाटो
अब मान्छे यो बाटो हिँड्छ, पैदल यात्रीहरू हिँड्दाखेरि
पैदल गाडी घोडा जाँदैन यो बाटो।
यो बाटो गाडी घोडा जाँदैन।
के लाग्छ सरहरूलाई, यो घटना हो आफै हो या घटना हो जस्तो लाग्छ?
अब हामीले हेर्दाखेरि अब त्यो माथि हामीले त्यो दिन
यहाँ यस्तो हो कि अब सरले माथि सरले जे बोल्नुहुन्छ सर आउनु भएको छ, सरले बोल्नु।
होइन, तपाईँहरू प्रत्यक्ष घटनास्थलमा आएको देख्दाखेरिको अवस्थामा
होइन घटनास्थलमा हामी यहाँ आइयो होइन, यहाँ हाम्रो चाहिँ अञ्जन सर, मित्र साहब पनि आउनुभयो। हामीले खबर गरेपछि अब अधिकृत आउनै पर्छ यसमा। अधिकृत आउनु भइसकेपछि हामीले पनि अब माथि केही छ कि भनेर फेरि त्यो बाटो पनि हामी गयौँ, हवलदार साहबको टोली नै जानुभयो दुईजना। अनि गइसकेपछि माथि यस्तो बस्ने ठाउँ पनि रहेछ होइन सर, बस्ने एउटा ढुङ्गो जस्तो पनि छ भन्ने कुरो छ। त्यहाँबाट घस्रेर आएको डामहरू पनि जुन लडेर पल्टिएर त्यो घस्रिन्छ नि माटोहरू, त्यस्तो पनि त्यहाँ देखियो।
त्यसरी आत्महत्या
एउटा अचम्म लाग्ने कुरा माथिदेखि घस्रिँदाखेरि कसैमा ब्लड हुनुपर्ने
मान्छे हेर्दा चिप्लेर लड्ने ठाउँ हो भने बेग्लै कुरा हो होइन, मान्छे हेर्दा चिप्लेर लड्ने ठाउँ होइन भने मान्छे बसेर आत्महत्या गर्नलाई घस्रेर आत्महत्या गर्दैन क्या, सिधै जम्प गर्छ क्या।
भित्र यत्रो ढुङ्गामा त ब्लड लाग्नुपर्ने हो, यहाँ पनि ब्लड छैन।
हो, चिप्लेर लड्दाखेरि घस्रेको बेग्लै कुरा हो भने मान्छे जम्प गर्छ नि आत्महत्या गर्नलाई, होइन र?
घटनास्थलमा ब्लड त देखिनु पर्ने, किन मान्छे लड्ने बित्तिकै त त्यतिखेर त्यो मान्छे मर्दैन।
म घस्रिँदै गएर लड्छु भन्छ र मान्छेले भन्दैन नि।
त्यहाँदेखि लड्दाखेरि न त्यहाँ ब्लड छ न यहाँ ब्लड
यहाँबाट माथि
माथि कस्तो ठाउँ कता
छ,
जाने भने जाउँ हेर्नलाई,
माथि पनि जानु
माथि पनि हेरौँ।
माथि लड्ने ठाउँ छ कि अथवा
जस्तो कि सरहरूलाई मैले एउटा क्वेसन गर्न चाहेँ, हजुरहरूमा चाहिँ खबर कसरी पुग्यो, कसरी खबर पाउनुभयो कि यहाँ लास?
हजुर हजुर, यहाँ तपाईँलाई यहाँ जुन यहाँ त्यहाँ मैले हामी टिपोट, त्यो टिपोट भनिदिन्छ साहब, त्यहाँ टिपोट लेखेकै छु मैले।
हजुर,
सबै सरले भनिसक्नु भयो, भनिसक्नु,
होइन, सरले सब कुरा भनिसक्नु भएको छ।
यहाँ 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 हामीलाई चाहिँ तपाईँ यहाँ बाख्रा हेर्न
हामीले त भनेर यस्तो हुन्छ कि साहब, हामी यो सरले प्रवक्ता सर हुनुहुन्छ, उहाँले भनिसक्नु, हामी भन्नु पर्दैन।
सबै घटना टिपेका छौँ हामी, घटनाको टिपोटै हामी तपाईँलाई फोटोकपी दिन सक्छौँ। त्यसमा एक्ज्याक्टली जे जे छ घटना त्यही छ होइन।
हामीले यहाँ
छैन।
दिनको घटना भइदिएको भए त थाहा हुन्थ्यो।
अझ साथी हाम्रो जाँदा तर यति माथिदेखि खसेको मान्छे ब्लड हुनुपर्ने, यदि पानी परेको
मान्छे पानी घाँस काट्न जाने मान्छे यतै आउँछ होला घाँस काट्न होइन। त्यहाँ गएर चिप्लेर लड्ने ठाउँ छ कि मान्छे राम्रो हिँड्न मिल्ने ठाउँ छ?
पानी पऱ्यो पानी परेको सबैले पानी परेको थियो। त्यो दिन अब यो समाजतिर चाहिँ गाउँ बस्ती हो होइन, हामी केही हेर्न पनि हामी गएका छौँ होइन।
मान्छे घस्रेर आएर त घस्रेर आएर आत्महत्या त जम्मै गएर आत्महत्या गर्ने हो। त्यहाँबाट घस्रेर आएर कहाँ आत्महत्या गर्ने? त्यो सट्टै हाम फाल्ने ठाउँ हुनु पऱ्यो।
हाम भर्खरै हाम फाल्ने ठाउँ छैन।
त्यहाँ एउटा ढुङ्गा छ, त्यहाँ बस्नु भयो कि भने जस्तो, बसेर चाहिँ झऱ्यो कि भने त्यहाँ एउटा ढुङ्गा छ पर।
ढुङ्गा छ, त्यो ढुङ्गामा बसेर यसो झरे कि भन्ने मात्रै ठाउँ छ, नत्र त त्यो
त्यसरी खसिन्न मान्छे आत्महत्या गर्न घस्रिँदै खसिन्न।
त्यो जस्तो कि यहाँनिर त अलिकति रुखहरू पनि छ, सम्म पनि छ नि त।
होइन, त्यहाँ घस्रेर आएर मान्छे खस्दैन क्या, जम्प गर्ने मान्छेले होइन।
खस्दैन, खस्दैन।
त्यहाँ एउटा ढुङ्गा छ क्या,
कताबाट जाने ठाउँ छ,
त्यो मान्छे
त्यो ढुङ्गामा बस्नु भयो कि भने जस्तो
हामी लिएर जान्छौँ, सपोर्ट गरिदिन्छ।
बाटोमा
त्यहाँ जाउँ हामी
बसेर मान्छेले कहाँ खस्छ
पत्रकार मान्छे त जाँदा हो कि होइन?
खै हेर्नु न त्यहाँ
त्यहाँ जानुपर्छ।
तर त्यो मान्छेको के गरेर चाहिँ हजुर भने चाहिँ त्यो यसरी बस्दा ऊ गयो कि ऊ हो कि होइन, त्यो गरेर मात्र त्यहाँ हेरेको छ।
जाउँ
बुवा हजुरहरूले चाहिँ कति बेला थाहा पाउनुभयो? प्रहरी आइसकेपछि?
हजुर हजुर, प्रहरी आइसकेपछि प्रहरीलाई हामीले जुन यहाँ मान्छे एउटा एकजना मान्छे रहेछ होइन, मेरो घर यहीँ पर्छ कि, अनि त्यही भएर अनिखेर बिचरा अब मलाई भनेको प्रहरीले त खबर गर्नु पर्यो हो कि होइन?
हजुर हजुर।
त्यो भएर खबर गर्दा उहाँहरू आइसकेपछि हामीले लास यहाँबाट उता उठाइसकेपछि हामीले हेर्दाखेरि त्यो जुन लास पहिला नै भइहालेको रहेछ होइन, यो लास चाहिँ यो पत्ता लाग्नु सकेन, न बेलुको भयो न बिहान भयो, त्यो चाहिँ हामीले
आउन त तपाईँको घर हुँदै आयो नि मान्छेहरू, यताबाट आउने बाटो छैन, देख्नु भएन, तर यताबाट आउने बाटो त छैन नि होइन?
देखेन। हेर्नु त्यो छैन छैन, यताबाट हो, यो मान्छे जाँदा गए पनि यतैबाट गएको हो। आउनु न आउनु। त्यो किन भने हजुर यो